यहाँहरू सबैजनालाई चाहिँ यो पनि मैले जानकारी गराएँ। बाँकी इन्फर्मेसनहरू हाम्रो ओटिसको साथीहरूले अन्तिममा तपाईँलाई दिनु नै हुनेछ। र यहाँहरू सबैजनालाई आजको यो विशेष क्लास नेपाल राष्ट्र ब्याङ्कको तयारी कक्षामा सबैलाई मैले स्वागत गर्न चाहेँ। मेरो नाम ध्रुव प्रसाद देवकोटा, यहाँहरूको बैंकिङ प्रशिक्षक। अब आज हामीले स्टार्ट गर्ने टपिक के रहेको छ त भन्दाखेरि चाहिँ, जस्तो हिजो मैले यो मार्किङ स्किमको बारेमा तपाईँलाई बताइसकेँ। आज जो जो साथीहरू नयाँ जोडिनु भएको छ उहाँहरूले ख्याल गर्ने कुरा, गर्नुपर्ने कुरा के छ त भन्दाखेरि, अब हामी 100 मार्क्सको एउटा पेपर अनि अर्को 100 मार्क्सको अर्को पेपरको हामी तयारीमा छौँ। ल हेर्नुहोस् है त, अब फर्स्ट पेपर हाम्रो 100 मार्क्सको छ, त्यसपछि अर्को पेपर 100 मार्क्सको छ जसमा इकोनोमिक्स, म्यानेजमेन्ट र ब्याङ्किङ ल छ। यसमा मैले भने फेरि पनि तपाईँलाई सबसे बढी टाइम लाग्ने टपिक भनेको यो हुन जान्छ र त्यसपछि इकोनोमिक्समा अलिक बढी टाइम लाग्छ। बैंकिङ लज जुन हामीले भनेका छौँ, बैंकिङ लजमा विभिन्न ऐन एक्टहरूको बारेमा पढ्नुपर्छ र माथिको ब्याङ्किङमा यो टर्मिनोलोजीहरूको बारेमा धेरै पढ्नुपर्छ र अकाउन्ट, म्याथ र इकोनोमिक्स आफैमा पनि इम्पोर्टेन्ट छन्। म्याथलाई अलिक बढी फोकस गर्नुहोला, 20 मार्क्सको भए तापनि यसले 20मा 20 मार्क्स नै तपाईँलाई दिलाउनलाई मद्दत गर्छ। तर होइन, हामी एनआरबीको छोडेर बाँकीको तयारी गर्दैछौँ भने पनि यो फर्स्ट पेपरको जुन छ कम्बाइन 100 मार्क्स चाहिँ के हुन्छ त, यो दुईटा पेपरकैले कभर गर्छ। बाँकी 100 मार्क्स सेकेन्ड पेपरको चाहिँ आफ्नो छुट्टा छुट्टै सिलेबस छ। यो कुरा मैले तपाईँलाई जानकारी गराएँ। अब एनआरबीको सिलेबस हामीले हेर्ने हो भने नेपाल राष्ट्र ब्याङ्कको सिलेबसमै हामी आधारित रहेर अगाडि बढ्छौँ। नेपाल ब्याङ्कको सिलेबसलाई आधारित मानेर हामी अगाडि बढ्ने क्रममा हिजो हामीले यो सबै सिलेबसलाई हेऱ्यौँ नेपाली अङ्ग्रेजी दुइटैमा। अब सुरुवात हामीले गर्छौँ यहीँबाटै। नेपालको फाइनेन्सियल सिस्टम अर्थात् बैंकिङ सिस्टम कस्तो छ त, नेपालको बैंकिङ तथा वित्तीय प्रणाली तथा यसको विकास क्रम तथा स्वरूप भनेको चाहिँ स्ट्रक्चर के हो हैन, यसको चाहिँ डेभलपमेन्ट कसरी कहाँदेखि भएको थियो, सुरुवात चरण। हामीले बार्टर सिस्टम भन्छौँ। बार्टर सिस्टम भनेको के होला भन्नुहोस् त कसैले? हामीले भन्दाखेरि चाहिँ बार्टर सिस्टम भनेर भन्छौँ। बार्टर सिस्टम के हो यो बार्टर सिस्टम भनेको भन्नुहोस् त कसैले कमेन्टमा। बार्टर सिस्टम हामीले भनेर भन्छौँ, के हो यो बार्टर सिस्टम भनेको चाहिँ? कोही साथीहरूले भन्नुभएको छ सामानबाट सामान लिने, बार्टर सिस्टम चाहिँ सामानसँग सामान सार्ने। अब हामीले ब्याङ्कको सुरुवाती क्रममा हामीले हेर्ने हो भने यसमा के देख्छौँ त भन्दाखेरि सुरुवात अब जुन बार्टर सिस्टमको सुरुवातदेखि लिएर आजको दिनसम्म हामी एआईको कुरा गर्दैछौँ होइन, एआईको जमानामा हामी छौँ भनेपछि यी सबै कुराहरू चाहिँ हाम्रो डेभलपमेन्टको क्रममा पर्दछन्। नेपालको बैंकिङ प्रणाली चाहिँ कसरी डेभलप हुँदै गएको थियो, अनि त्यसपछि अब राणाकालीन शासनमा के थियो, त्यसपछि प्रजातन्त्र आयो के भयो, 1994मा जब पहिलो ब्याङ्क नेपाल ब्याङ्क लिमिटेड खुल्यो, त्यसपछि हामीले क्रमशः एनआरबीको चाहिँ स्थापना भएको देख्छौँ त्यहाँनिर 2012को ऐन अन्तर्गत 2013मा स्थापना भएको, त्यसपछि सँगसँगै आरबिबी एडिबिएलको स्थापना भयो। अनि त्यसपछि हामी उदारीकरणका कुराहरू गर्छौँ, लिबरलाइजेसनका कुराहरू गर्छौँ, कसरी यो डेभलप भएको छ त्यसको बारेमा हामी विस्तृत रूपमा यसमा हेर्छौँ। योबाट एउटा प्रश्न तपाईँलाई चाहिँ 5 मार्क्स अथवा 10 मार्क्समा सोध्न सक्छ। भनेपछि यसमै फोकस रहेर आजको क्लास हाम्रो रहनेछ। पहिलो टपिकको मैले चर्चा गर्न यहाँनिर चाहेँ। अब यही क्रममा हामीले अगाडि बढ्ने क्रममा अब यसलाई फर्दर भन्ने हो भने के बुझिन्छ, के देखिन्छ त यसमा भन्ने हो भने ल हेर्नुहोस् है त। जस्तो तपाईँले कम्बाइन्ड सिलेबसमा हेर्नुभयो भने पनि मैले यो सबै सिलेबसहरू सेम नै रहन्छन् भनेको थिएँ। जस्तो यतापट्टि नाम फरक दिएको होला, जस्तो यहाँ history and development of banking system भनेको छ, अनि present scenario and status of banking system in Nepal भनेको छ। यो दुइटै कभर चाहिँ उतापट्टिको फर्स्ट टपिकले गर्छ। त्यसपछि बिएफआईको क्लासिफिकेसन सोधाएको छ, रोलहरू सोधाएको छ, ती सबै कुराहरू एक एक गरेर यहाँ जति पनि तपाईँले सिलेबस देख्नुहुन्छ यो सबै सिलेबस उतापट्टि कभर्ड भइसकेको हुन्छ। अकाउन्टको कभर्ड छ, त्यसरी यहाँनिर हेर्नु भने म्याथको कभर्ड छ, आइटीको सेम कुराहरू छन्, टपिकहरू तपाईँले हेर्नुभयो भने होइन, यी सबै कुराहरू उतापट्टि पनि एज it is तपाईँले भेटाउनुहुन्छ। अब त्यसपछि हामी चर्चा गरौँ। ल हेर्नुहोस् है त, अब हुन्छ के त भन्दाखेरि हामीले बैंकिङ सिस्टमको आज चर्चा गर्दैछौँ। अब यो बैंकिङ सिस्टमको चर्चा गर्दै गर्दाखेरि हामीले ब्याङ्कको बारेमा बुझ्नु जरुरी छ। यो ब्याङ्कको फङ्सन के हुन्छ, यसको कन्सेप्ट के हो त, आखिर ब्याङ्कको कन्सेप्ट के हो? सिम्पल कुरा छ, सरप्लस युनिट जुन हुन्छ, जहाँ बढी छ पैसा त्यहाँदेखि डिपोजिटको रूपमा लिने र जहाँ डेफिसिट छ त्यहाँ चाहिँ क्रेडिट ग्रान्ट गर्ने अथवा लोन प्रोभाइड लोन गर्ने, ऋण दिने होस् अथवा चाहिँ डिपोजिट हामीले निक्षेप स्वीकार गर्ने होस्, यी कार्यहरू ब्याङ्कले गर्दछ। अब भनिसकेपछि ब्याङ्कको बेसिक काम यो भनिसकेपछि हामीले यो ब्याङ्कको चाहिँ कसरी चाहिँ डेभलपमेन्ट भयो, विकासक्रम के के छ भनेर बुझ्ने क्रममा चाहिँ ब्याङ्कले फङ्सनहरू के के गर्छ त, बेसिक फङ्सनहरू पहिला हामी त्यसलाई बुझौँ है त। अब आजको क्लासमा यिनै कुराहरूमा हामी बढी फोकस हुन्छौँ। जस्तो अहिलेको हामी मोडर्न ब्याङ्कको कुरा गर्दैछौँ भनेपछि मोडर्न ब्याङ्क अर्थात् आधुनिक बैंकिङ सर्भिसहरूको कुरा गर्दैछौँ भने पहिलो सुरुमा त डिपोजिट कलेक्सन भइ नै हाल्यो, भर्खरै हामीले चर्चा गऱ्यौँ। त्यसपछि लोन अथवा क्रेडिट लोन दिने कुराहरूमा हामी बढी फोकस रहन्छौँ। अलिक ठुलो बनाउन चाहेँ मैले यसलाई। ल, मेरो आवाज क्लियर छ यहाँहरूलाई? लेखेको कुराहरू भिजिबल भइराखेको छ कि के छ? यदि आवाज क्लियर छ र लेखेको कुरा बुझिएको छ भने कमेन्ट गर्न सक्नुहुन्छ ठिक छ भनेर, छैन भने बाँकी व्यवस्था गरौँला। हेर्नुहोस् है, अब हुन्छ के त भन्दाखेरि सुरुमा त हामीले यो फङ्सनहरूको बारेमा चर्चा गर्दै गर्दाखेरि चाहिँ डिपोजिट लिने, लोन दिने भइ नै हाल्यो। अर्को मोबाइल ब्याङ्किङ आजको दिनमा हामी सबैले युज गर्ने, लगभग हामी धेरैजनाले क्यास युज गर्न चाहिँ छोडी पनि सक्यौँ होइन। Use mobile to transfer money, view statement, यी कामहरू गर्छौँ। अर्को छ internet banking, use of internet anywhere around the world. हामीले चाहिँ अब नेपालमा खोलेको खाता, नेपालका ब्याङ्कहरूमा खोलेको खाता चाहिँ हामीले बाहिर कुनै देशमा गयौँ भने पनि त्यसको चाहिँ बैंकिङ सर्भिस हामीले लिन सक्छौँ होइन। त्यो इन्टरनेटले हामीलाई चाहिँ सेवा सुविधा प्रदान गरेको छ आजको दिनमा। त्यस्तै गरी अर्को छ कार्ड सर्भिस। अब डेबिट कार्ड, क्रेडिट कार्ड र प्रिपेड कार्ड भन्छ। अब यो तिनवटामा फरक के छ भनेर सोधिन सक्छ हामी है। फोर्थ टेबलमा चाहिँ यस्ता खालका प्रश्नहरू सोधेका हुन्छन्। यसमा बढी कन्सेप्चुअल भन्दा पनि टु the point के हो भन्ने कुरामा चाहिँ बढी फोकस गरिरहेका हुन्छ। So debit card, credit card र प्रिपेड कार्ड। हामीले एटिएम भनेर सुनेकै छौँ, एटिएम भनेकै डेबिट कार्ड भयो। अब क्रेडिट कार्ड जुन चाहिँ हाम्रो एउटा लिमिट स्याङ्सन गरिदिइसकेका हुन्छ। प्रिपेड कार्ड भनेको पहिला तपाईँले चाहिँ केही रकम त्यसमा डिपोजिट गर्नुहुन्छ अनि त्यही तपाईँले चाहिँ एज अ युज गर्दै जाने हो। अर्को छ डेबिट कार्ड विथड्र मनी भइहाल्यो एटिएमको काम। Prepaid card no bank account required, कुनै ब्याङ्क एकाउन्ट हुँदैन, बस तपाईँले एउटा कार्ड प्रोभाइड गर्छ डेबिट कार्ड जस्तै, अनि त्यसमा चाहिँ तपाईँले पैसा लोड गर्नुहुन्छ अनि चलाउनुहुन्छ, त्यसलाई नै हामीले प्रिपेड कार्ड भन्यौँ। क्रेडिट कार्ड त हजुरलाई थाहै छ, यसलाई हामी एज अ लोनको रूपमा हेर्दछौँ, जहाँनिर एउटा क्रेडिट लिमिट दिएको हुन्छ। निश्चित तपाईँलाई 50,000को क्रेडिट कार्ड बनाउने हो कि 1 लाखको बनाउने हो कि 2 लाखको बनाउने हो कि, त्यो हरेक महिना चाहिँ तपाईँले चाहिँ त्यही रकम अनुसारको अब ब्याज कति पैसा युज गर्नुहुन्छ त्यही अनुसारको तपाईँलाई इन्ट्रेस्ट तिर्नुपर्ने हुन्छ। अब यी थिए हाम्रा बेसिक कामहरू जुन ब्याङ्कले आजको दिनमा गर्दछ भनेर हामीले बुझ्दछौँ। अब त्यसपछि हामी कुरा गर्छौँ यो सी आस्पा भनेर हामीले अब इन्टरनेटमा कतै यो सेयर मार्केटतिर अलिकति पनि हामी चिरपरिचित छौँ भनेपछि यो टर्म तपाईँले सुन्नुभएको हुनुपर्छ होइन। सी आस्पा जहाँनिर के हुन्छ त भन्दाखेरि computerized application support by the block amount. हामीले सुरुमा आइपिओ भर्दाखेरि केही अमाउन्ट चाहिँ रोकिन्छ नि होइन, केही समयको लागि आइपिओ पऱ्यो भने त्यो पैसा काटिन्छ, होइन भने त्यो पैसा के हुन्छ त फेरि फिर्ता आउँछ। अब त्यही क्रममा जस्तो सिआस्पाको कुरा गर्छौँ भने अनलाइनबाट धितोपत्र खरिद गर्न दिने सेवा, अनि रेमिटेन्स विप्रेषण जसलाई भन्छौँ हामी, हिजो रेमिटेन्सको बारेमा पनि राम्रै चर्चा परिचर्चा गऱ्यौँ, किन चाहिँ यसलाई हामीले डच डिजिज भन्छौँ भनेर नि पढाएको थियौँ। अनि अर्को छ ब्रान्चलेस ब्याङ्किङ। ब्रान्चलेस ब्याङ्किङ भनेको त्यहाँ ब्रान्च नै छैन तैपनि ब्याङ्किङ कारोबार भइरहेछ, ब्याङ्किङ सेवा सुविधा मान्छेले लिइरहेका छन्, यो पनि त ब्याङ्कले प्रोभाइड गर्ने एउटा सर्भिस मध्येको एउटा हो। अर्को छ भर्चुअल ब्याङ्किङ सर्भिस। हामीले चाहिँ शाखा नै नगई आजको दिनमा तपाईँले चाहिँ कुनै पनि पासपोर्टहरू चेन्ज गराउनु पर्यो, अकाउन्ट रिन्युअलका कुराहरू अथवा त्यस्तो केही छ भने अनलाइन एप्लिकेसन, खाता खोल्ने पनि हामी अनलाइनबाट गर्छौँ। तर विडम्बना चाहिँ आज पनि हामीले कागजी रूपमा फेरि गएर फर्म भर्न लगाउँछन् ब्याङ्कहरूले, त्यो अलग कुरा भयो, तर धेरै एडभान्स भइसकेका छ अहिलेका कामहरू।
धेरैभन्दा धेरै कामहरू हामी चाहिँ पर्सनल्ली एज अ फिजिकल्ली चाहिँ ब्रान्च भिजिट गर्न नपर्ने अवस्था छ। यो सबै इन्टरनेटको then, mobile बैंकिङ, विभिन्न सर्भिसहरू होइन, डिजिटलाइजेसनको जमाना आइसकेको छ, ती कुराले हेल्प गरेको छ। भनेपछि समग्रमा ब्याङ्कले गर्ने कामहरूका यी विभिन्न सर्भिसहरू भए। यो थियो। हामी अब आधुनिक बैंकिङ सर्भिसहरू के के छन् भनेर सोध्यो भने पनि यी नामहरू तपाईँले चर्चा परिचर्चा गर्न सक्नुभयो। त्यसपछि अब इन्टरनेसनल लेभलमा हामीले एउटा राष्ट्रभित्र अथवा चाहिँ कन्ट्रीभित्र हुने कामहरू त गऱ्यौँ, तर एउटा इन्टरनेसनल लेभलमा पनि के कामहरू हुन्छन् त भन्दाखेरि जस्तो फरेक्स भन्ने नाम तपाईँले सुन्नु भएको छ होला, फरेक्स, फरेन एक्सचेन्ज भनेर भनौँ अहिले होइन। अब फरेक्सका कुराहरू गर्दाखेरि ब्याङ्कले दिने सर्भिस, अब जस्तै तपाईँले नोट सटाइ गर्नु हुँदैन, विदेश जानु पऱ्यो होइन, अमेरिकाको डलर चाहियो हामीलाई भनिसकेपछि त्यो नोट सटाइका कार्यहरू भए। त्यसपछि digital banking access world wide, तपाईँले यहाँ खोलेको खाता जहाँसुकैबाट पनि तपाईँले एक्सेस गर्न पाइन्छ, अब अन्टिल एन्ड अनलेस केही रेस्ट्रिक्सन छैन भने। त्यसपछि अर्को ब्लक चेन क्रिप्टो करेन्सी भनेको छ। अब नेपालमा त के छ, ब्यान्ड छ, तर नेपालमा राष्ट्र ब्याङ्कले हेर है, नेपालमा राष्ट्र ब्याङ्कले एउटा डिजिटल करेन्सी ल्याउने भनेको छ, त्यो कुन डिजिटल करेन्सी होला भन्नुहोस् त? राष्ट्र ब्याङ्कले एउटा डिजिटल करेन्सीको चाहिँ अब कन्सेप्ट भनौँ, त्यो चाहिँ वर्कआउट गरिरहेको छ, कुन करेन्सी हो राष्ट्र ब्याङ्कले ल्याउन खोजेको डिजिटल करेन्सीलाई? लेख्नुहोस् त, नाम लेख्नुहोस्। यी टर्महरू हामीलाई याद भइराख्यो भने लेख्न सजिलो हुन्छ एन्सरहरू। सेन्ट्रल ब्याङ्क जुन छ, नेपाल राष्ट्र ब्याङ्कले एउटा डिजिटल करेन्सीको कन्सेप्ट ल्याएको छ। किन चाहिँ क्रिप्टो करेन्सीलाई ब्यान्ड गरेको छ होला त? नेपालमा आजको दिनमा क्रिप्टो करेन्सीमा तपाईँले कारोबार गर्न पाउनुहुन्न, त्यसलाई इलिगल मानिन्छ। किन त? सारा संसार चाहिँ क्रिप्टो करेन्सीमा जाँदै गर्दाखेरि नेपाललाई चाहिँ किन रोकिरहेको छ? भेरी गुड, यहाँनिर सपना मल्लजीले एन्सर लेखिसक्नु भएको छ, रोहितले पनि लेखिसक्नु भएको छ, रामजी साथीले पनि लेखिसक्नु भएको छ। ल भन्नुहोस् त, किन चाहिँ हामीले यो क्रिप्टो करेन्सीलाई ब्यान्ड गऱ्यौँ होला, अनि राष्ट्र ब्याङ्कले ल्याउन खोजेको चाहिँ क्रिप्टो करेन्सी चाहिँ अथवा डिजिटल करेन्सी चाहिँ के चाहिँ हो त? धेरैजनाले भनिसक्नु भएको छ एन्सर, तपाईँहरूले पनि भन्नु होला, राइट हुने चान्स बढी छ तपाईँहरूको। ल ठिकै छ। यसमा मैले भने सिबिडिसी अर्थात् central bank digital currency, central bank digital currency भनेर राष्ट्र ब्याङ्कले नयाँ करेन्सी चाहिँ एज अ क्रिप्टोको रिप्लेसमेन्ट त नभनौँ, त्यो टर्म ल्याउन खोजिरहेको छ। अब किन चाहिँ क्रिप्टोलाई ब्यान गरेको छ भन्ने थोरै हामीले बुझौँ। यसमा लिक्विडिटीको रोल आउँछ, तरलता है। अर्को हुन्छ स्टेबिलिटीको कुरा आउँछ। भनेको आजको दिनमा तपाईँले चाहिँ तपाईँको गोजीमा 1000 रुपियाँ छ भने भोलि बिहान उठ्ने बित्तिकै घटेर 10 रुपियाँ पुग्दैन, त्यही 1000कै आसपासमा रहन्छ। एउटा स्टेबिलिटी छ, ओभर the time period चाहिँ यसको भ्यालु डिक्रिज इन्क्रिज होला, तर आजको आजै घट्ने हुँदैन। तर क्रिप्टो करेन्सी के हुन्छ त भन्दाखेरि यो सेयर मार्केट जस्तै फ्लक्चुएट, एकदमै हाइली अनस्टेबल करेन्सी भएको हुनाले अब हामी एक त चाहिँ सानो इकोनोमीमा छौँ, यो सानो इकोनोमीमा जति हामीले दुःख सुख गरेर चाहिँ जोड जम्मा गरेको पैसा भोलिको भोलि नै चाहिँ फेरि अब भ्यालु घटेर चाहिँ यति पनि रहेन भने के गर्ने भनेर त्यहाँनिर चाहिँ एउटा भल्नरेबिलिटी रिस्क भएको हुनाले राष्ट्र ब्याङ्कले त्यसलाई रेस्ट्रिक्ट गरिरहेको छ। त्यही भएर अब सबै मापदण्डहरू यो रिस्कलाई मिनिमाइज गर्ने तरिकाले सेन्ट्रल ब्याङ्कले चाहिँ नयाँ as a CBDC central bank digital currency ल्याउने तयारीमा छ। सो त्यो हिसाबले हेर्ने हो भनेपछि त्यहाँनिर सेन्ट्रल ब्याङ्क डिजिटल करेन्सी राष्ट्र ब्याङ्कले ल्याउन खोजेको करेन्सी भनेर यहाँनिर बुझ्नु पर्यो। त्यसपछि अर्को छ क्रस बोर्डर पेमेन्ट अथवा स्विफ्ट सिस्टम हामीले भन्छौँ, यसको बारेमा अलिक तल पढ्छौँ। हामीले यहाँबाट कतै पैसा पठाउनु पर्यो, केही गर्नु पर्यो भने, इन्टरनेसनल ट्रान्जेक्सनहरू गर्नु पर्यो भने, स्विफ्टको मार्फतबाट पैसा पठाउनु पर्यो भने ती कार्यहरू यहाँनिर गर्न सकियो। अब हामी पहिलो कुरा गर्छौँ डिपोजिटको बारेमा। अब डिपोजिटको हामी अलिक डिटेलमा हेर्छौँ, के हो त आखिर डिपोजिटमा हामी के के सर्भिसको कुरा गर्छौँ अथवा डिपोजिटका टाइप्सहरू के के हुन्, हामीलाई इक्जाममा सोधिएका प्रश्नहरू यिनै कुराहरूभित्र पर्छ है त। अब डिपोजिट निक्षेप, आजको दिनमा हामीले डिपोजिट अर्थात् निक्षेप भनेको के बुझेका छौँ त? नर्मल्ली यसमा के बुझिन्छ त डिपोजिट भनेको त भन्दाखेरि चाहिँ मुद्रा सङ्कलन र त्यसको सुरक्षा भनेर बुझ्यौँ। सिम्पल छ फन्डा, मुद्रा सङ्कलन र त्यसको सुरक्षा ब्याज वा बिना ब्याजमा भविष्यमा फिर्ता गर्ने शर्तमा। भनेको तपाईँले ब्याङ्कमा आजको दिनमा 10,000 रुपियाँ डिपोजिट गर्नुभएको छ भने अब ब्याङ्कले पज भयो पैसा भन्ने कुरा होइन, यो पैसा तपाईँलाई अब ब्याजमा पनि दिन्छ, बिना ब्याजमा दिन्छ। के हो सर ब्याज र बिना ब्याजमा भनेको? तपाईँले कस्तो अकाउन्ट, कस्तो टाइपको अकाउन्ट खोलेर जम्मा गर्नुभएको छ त? जस्तो नर्मली तपाईँ हामी जो इन्डिभिजुअल हुन्छौँ, हामीले कुन खाता खोल्ने हो त? सेभिङ एकाउन्ट अर्थात् बचत खाता हामीले खोल्छौँ र त्यो बचत खाता खोलेर हामीले पैसा राखिसकेपछि त्यसमा सर्टेन इन्ट्रेस्ट पनि आउँछ, ब्याज आउँछ। सो त्यसमा ब्याज नआउने खाता चाहिँ कुन हो, किन राख्छौँ हामी त्यसमा? त्यसलाई हामीले करेन्ट एकाउन्ट अर्थात् चालु खाता भन्ने भयो। अब करेन्ट एकाउन्टमा राखेको पैसा चाहिँ हामीलाई ब्याज दिँदैन ब्याङ्कले, किन? किनभने त्यो पैसा हामीले जतिखेरै पनि जतिसुकै पनि झिक्न मिल्छ। तर सेभिङ एकाउन्टमा नम्बर अफ ट्रान्जेक्सन अनि त्यसपछि थ्रेसहोल्ड अफ ट्रान्जेक्सन त्यसमा रेस्ट्रिक्सन लगाएको हुन्छ। सो त्यो भएको हुनाले सेभिङमा इन्ट्रेस्ट आउँछ, करेन्टमा इन्ट्रेस्ट आउँदैन। फरक के हो? सेभिङमा केही न केही रेस्ट्रिक्सन छ, तिमीले राखेको पैसा ब्याङ्कले युज गरिराखेको हुन्छ। करेन्टमा जतिखेरै पनि तिमीले झिक्न मिल्यो, त्यही भएर त्यो एउटा। अब करेन्ट एकाउन्टमा किन दिन्छ त हामीलाई सर्भिस त्यसो भए ब्याङ्कले? त्यो एउटा हामी सेफ्टी होस् भन्ने हिसाबले जो ठुल्ठुला बिजनेसम्यानहरू हुन्छन्, आजको भोलि करोडौँको कारोबार गर्नुपर्ने हुन्छ, त्यस्तो अवस्थामा करेन्ट एकाउन्टमा राखेको जुन पैसा हुन्छ त्यो पैसामा उसले ब्याज कमाउँदैन, तर एउटा फन्ड छ है, भोलि भने ट्रान्सफर गर्न सजिलो हुन्छ है भन्ने हेतुले त्यसरी राखिएको हुन्छ। अब अगाडि बढौँ कुराकानी। जस्तो कतिवटा टाइप छन् त डिपोजिटका टाइप्स, इम्पोर्टेन्ट छ, इक्जाममा आइसकेको क्वेसन हो। करेन्ट डिपोजिट चल्ती निक्षेप भनौँ, अथवा यसमा के हुन्छ त? नो इन्ट्रेस्ट। पहिलो कुरा यो बुझ्नु पर्यो है, यसमा कुनै पनि इन्ट्रेस्ट हुँदैन, ब्याज हुँदैन। अर्को जति पनि जुनसुकै समयमा झिक्न मिल्ने हुन्छ। नर्मल्ली यो कसले गर्छ त? जो बिजनेस हाउसहरू हुन्छन्, कर्पोरेट बडी कम्पनीहरू हुन्छन्, तिनीहरूले करेन्ट एकाउन्ट खोल्ने हो। अनि अर्को कुरा के हुन्छ त भन्दाखेरि यसमा बुझ्नुहोस्, जस्तो कोही इन्डिभिजुअल गएर, कोही इन्डिभिजुअल भनेको तपाईँ हामी व्यक्ति कोही गयो र उसले ब्याङ्कबाट लोन झिक्ने भनिरहेछ भनेपछि यो लोन झिक्नुभन्दा अगाडि तपाईँले ब्याङ्कमा जहिले पनि दुईवटा खाता खोल्न लाउँछ, एउटा करेन्ट एकाउन्ट खोल्न लाउँछ, अर्को सेभिङ एकाउन्ट खोल्न लाउँछ। र यो लोनको पैसा यदि जब लोन स्याङ्सन हुन्छ यो करेन्ट एकाउन्टमा आएर जम्मा हुने हो, सेभिङ एकाउन्टमा जम्मा हुँदैन। कुरो बुझिन्छ? कुरो क्लियर छ यहाँसम्म? ल, त्यसपछि पहिलो थियो हाम्रो यो करेन्ट एकाउन्टको बारेमा, जहाँनिर इन्ट्रेस्ट हुँदैन। अब व्यापारीहरू, बिजनेस व्यापारीहरूले जम्मा गर्ने पैसाहरू चाहिँ जतिसुकै जुनसुकै बेलामा झिक्न मिल्ने भयो। जस्तो हामीले लोन निकाल्न गयौँ भने त्यो लोन निकाल्दाखेरि करेन्ट एकाउन्टमा जम्मा गरिदिन्छ, अनि त्यहाँबाट झिकेर हामीले एज अ सेभिङ एकाउन्टमा राख्न मिल्यो, अथवा कुन प्रयोजनको लागि हामीले लोन लगेको त्यो प्रयोजनमा हामीले चाहिँ लगानी गर्न सक्यौँ। ल, थुप्रै साथीहरू जोडिनु भएको रहेछ। को को साथीहरू कहाँ कुन कुन ठाउँबाट हुनुहुन्छ? आफ्नो ठाउँको नाम लेख्नुहोस् त। Surkhet, Nepalgunj, okay, Biratnagar, NPL हेर्दै क्लास हेर्दै हुनुहुन्छ। ओहो, त्यस्तो नगरौँ, कि त क्लास हेरौँ कि त एनपिएल हेरौँ, फेरि दुइटै बुझिँदैन। कर्णाली एक्सले हारिसक्यो। अरू कुन कुन ठाउँदेखि हुनुहुन्छ साथीहरू? विराटनगरदेखि धेरै हुनुहुन्छ। विराटनगरले जित्छ, जित्दैन होला विराटनगरले, सुदूरपश्चिमले जित्छ होला नि त होइन एनपिएल त। ल ठिकै छ, केही भएन। अरू फेसबुकमा जोडिएका साथीहरू कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ? कि बस हेरी मात्रै राख्नु भएको छ? हामी छैन सर ठाउँ कतै। ल आउनुहोस्, अब हामीले फर्स्ट टाइप्स अफ डिपोजिटको कुरा गऱ्यौँ, करेन्ट डिपोजिट भइहाल्यो। त्यसपछि सेकेन्डमा जान्छौँ सेभिङ डिपोजिट, अर्थात् हामीले सेभिङ एकाउन्टमा राखेको पैसा भन्न खोजेको। त्यसपछि यो चाहिँ अब इन्डिभिजुअल व्यक्तिहरूले नर्मली राख्ने हुन्, अब निश्चित ब्याजमा एउटा फिक्स्ड इन्ट्रेस्ट रेट हुन्छ, त्यो इन्ट्रेस्ट रेट तपाईँले ब्याज पाउनुहुन्छ, क्वार्टरली ब्याज आइरहेको छ तपाईँकोमा। अब अर्को छ फिक्स्ड डिपोजिट। ल हेर्नुहोस् त, करेन्ट डिपोजिट, सेभिङ डिपोजिट, अर्को छ फिक्स्ड डिपोजिट, मुद्दती निक्षेप जसलाई हामी भन्छौँ, चल्ती निक्षेप, बचत निक्षेप र मुद्दती निक्षेप। निश्चित अवधिका लागि अथवा हामीले 3 महिना, 6 महिना, 1 वर्ष, 3 वर्ष, 10 वर्ष, कति वर्षको लागि राख्ने हो त? त्यो अमाउन्टभरिमा हामीले आफ्नै पैसा पनि झिक्न पाइँदैन। त्यो बडा गम्भीर कुरा छ, हेर्नुहोस् त, आफ्नै पैसा पनि झिक्न नपाइने गरी हामीले ब्याङ्कमा जम्मा गर्छौँ, त्यसलाई हामी फिक्स्ड डिपोजिटमा राखेको पैसा भन्ने भयौँ, जसमा इन्ट्रेस्ट रेट फिक्स्ड आउँछ, बिचमा झिक्न पाइँदैन। तर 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 तपाईँलाई पैसा चाहिहाल्यो भने आफ्नै फिक्स्ड डिपोजिटलाई एज अ कोलाटरलको रूपमा राखेर तपाईँले लोन निकाल्न भने पाइन्छ। र अर्को छ कल डिपोजिट, कल निक्षेप। अब के हो त कल डिपोजिट भने चाहिँ? Call account, current account, call account, current account भनेर खुब टर्महरू युज भइरहेको हुन्छ, जस्तो कल करेन्ट भनेर भन्ने भयौँ होइन। अब हेर्नुहोस्, करेन्टमा इन्ट्रेस्ट नै पाइँदैन, सेभिङमा इन्ट्रेस्ट पाइन्छ। अब यो दुइटैको फिचरलाई मिक्स गरिदियो। जस्तो सेभिङमा लिमिट थियो, त्यो लिमिटलाई हटायौँ। अब सेभिङ प्लस करेन्टको यहाँनिर चाहिँ मिक्सर बन्दछ। अब सेभिङ प्लस करेन्टको कस्तो मिक्सर बन्छ त भन्ने कुरा गर्नुहुन्छ भने यसले इन्ट्रेस्ट पनि दिन्छ सेभिङ एकाउन्ट जसरी, तर थोरै दिन्छ। अर्को चाहिँ unlimited withdrawals and deposit like the current account. जुन करेन्ट एकाउन्टको फिचर थियो, हामीले जति पनि जुनसुकै समयमा झिक्न मिल्ने त्यो फिचर सहित अलिअलि इन्ट्रेस्ट पनि दिने तरिकाले कल डिपोजिट हुन्छ। कल भनेको मैले कल गरेको बेला, I mean मागेको बेलामा चाहिँ झिक्न मिल्ने भन्नु खोजेको है, त्यसरी याद गर्दा सजिलो हुन्छ। कल निक्षेप भयो, त्यसपछि अनलिमिटेड विथड्र भयो, customer should meet the minimum balance threshold, यी कुराहरू यसमा छन्। त्यसपछि अब हामी अन्तिममा जान्छौँ मार्जिन डिपोजिट। मेन यी चारवटै फिचर हुन् डिपोजिटका। के के भन्यौँ हामीले? करेन्ट, कल, कल करेन्ट भइहाल्यो, अर्को फिक्स्ड भयो, अर्को सेभिङ भयो। कल करेन्ट फिक्स सेभिङ, यसरी चाहिँ क्लस्टर बनाएर याद गर्नुभयो भने यो चाहिँ सजिलो हुन्छ याद गर्नुको लागि। अब कल डिपोजिटको त कुरा गऱ्यौँ हामीले, त्यसपछि मार्जिन डिपोजिटको कुरा आउँछ यहाँनिर। मार्जिन डिपोजिट यो कतिखेर काम लाग्छ त? अब मार्जिन डिपोजिट बुझ्नको लागि हामीले थोरै लेटर अफ क्रेडिटको कुरा गरौँ, एलसीको कुरा गरौँ, प्रत्युत पत्र अर्थात्। अब लेटर अफ क्रेडिट जुन छ, यो लेटर अफ क्रेडिट बनाउँदै गर्दाखेरि हामीले सर्टेन पैसा एज अ डिपोजिटको रूपमा राख्नुपर्ने हुन्छ। हो, अब यो डिपोजिट के हामीले सेभिङ गर्न राखेको हो र होइन, एज अ सेक्युरिटीको रूपमा राखेको हो नि, त्यही भन्छ। यसमा कुनै पनि इन्ट्रेस्ट आउँदैन। गैर कोषीय सुविधाको लागि, नन फन्डेड जुन हामीले भन्दछौँ, गैर कोषीय सुविधाको लागि। त्यसपछि जस्तो एलसी, ग्यारेन्टी, सेयर ट्रान्जेक्सन, यो चाहिँ एउटा सेक्युरिटीको रूपमा हामी राख्दछौँ। भनेको सर्टेन पैसा डिपोजिट राख्ने एज अ ग्यारेन्टी, ब्याङ्कले चाहिँ ग्यारेन्टी दियोस् भन्नुको लागि अथवा लेटर अफ क्रेडिट दियोस् भन्नुको लागि, अनि त्यो अवस्थामा हामीले के गर्छौँ त, त्यस्तालाई हामीले भन्छौँ मार्जिन डिपोजिट। भनेपछि पाँच प्रकारका डिपोजिट हामीले याद गऱ्यौँ। कल करेन्ट भइहाल्यो, सेभिङ फिक्स्ड भइहाल्यो चारवटा, र अन्तिममा मार्जिन डिपोजिट। यो मार्जिन डिपोजिटमा एक्चुअलमा डिपोजिट नभएर एज अ सेक्युरिटीको रूपमा हामीले जुन पैसा राख्छौँ त्यसलाई हामी मार्जिन डिपोजिट भन्ने हो। यो थियो हाम्रो डिपोजिटको बारेमा। अब कुरा गर्छौँ हामी जस्तो अब बैंकिङ सेक्टर भन्यौँ हामीले, बैंकिङ सेक्टरको अहिले एक्चुअलमा हामी कन्सेप्टको बारेमा पढ्दैछौँ, तर त्यो कन्सेप्ट बुझ्नुभन्दा अगाडि चाहिँ यी एलिमेन्ट्सहरू याद गऱ्यौँ भने सजिलो हुन्छ। अब बैंकिङ क्षेत्र हामीलाई किन आवश्यक छ त, वाइ, त्यसको एन्सर हेर्नु है, सर्टकटमा यसरी नै लेख्दा सजिलो हुन्छ तपाईँहरूलाई। जस्तो बैंकिङ क्षेत्रको सम्भावना र अवसर, पोसिबिलिटिज एन्ड अपर्च्युनिटी हामीले भनौँ, पोसिबिलिटिज एन्ड अपर्च्युनिटिज। ल हेर्नुहोस् है त, बैंकिङ क्षेत्रको सम्भावना र अवसर, पूर्वाधार विकासमा लगानी कसरी त, इन्फ्रास्ट्रक्चरमा ब्याङ्कले किन लगानी गर्छ, वाइ? अब हेर्नुहोस् है, यसलाई कसरी बुझ्नुहोस् त एउटा माइक्रो लेभलमा भन्दाखेरि चाहिँ तपाईँसँग 1000 रुपियाँ छ, मसँग 1000 रुपियाँ छ। अब नेपालको पपुलेसन 3 करोड हो करिब करिब, भनेपछि यदि मानिलिउँ 1 करोड जनतासँग 1000 रुपियाँ छ भने 1000 करोड भने पैसा त धेरै हो नि त होइन। हामी सबैले 1000 रुपियाँ गोजीमा हालेर हिँडिरहेका छौँ, यो कहीँ देश विकासमा युटिलाइज होला र? अब बेलुका गएर एक प्लेट मोमो युटिलाइज होला, त्यो अलग कुरा भयो। तर एउटा कतै डेभलपमेन्ट प्रोजेक्टमा यसलाई लगानी गर्नुको लागि हामी सबैले 1000 रुपियाँ ललाउनुहोस् भन्न दिँदा त्यति राम्रो हुँदैन। तर यदि यो सबै 1000 रुपियाँ हाम्रो ब्याङ्कमा डिपोजिट छ भने अब ब्याङ्कसँग हजार करोड छ नि होइन, हो। अब त्योबाट चाहिँ कुनै ठुलो परियोजना विकासका कार्यहरूमा लगानी गर्न सक्ने भयो भनेपछि ब्याङ्कको फाइदा त्यो पनि रहेछ। अब सुरुमा हामीले पढ्यौँ पूर्वाधारमा विकासमा लगानी, पूर्वाधार विकासमा लगानी, that is infrastructure develop गर्नुको लागि बैंकिङ सेक्टर आवश्यक छ। अर्को छ उत्पादन क्षेत्र, जस्तो एग्रिकल्चर, टुरिज्म, इनर्जीमा लगानी गर्ने, किनकि एग्रिकल्चर सेक्टरलाई प्रमोट गर्नु पर्यो। राष्ट्र ब्याङ्कले आफ्नो डिरेक्टिभमा भने हुन्छ यति प्रतिशत चाहिँ तपाईँले एग्रिकल्चरमा लगानी गर्नै पर्ने हुन्छ, यति पर्सेन्ट टुरिज्मको लागि छुट्याउनु पर्यो, सबै गरेर रियल इस्टेटमा लगानी नगर्नुहोस् होइन, यी आदि इत्यादि कुराहरू डिरेक्टिभबाट पनि राष्ट्र ब्याङ्कले कन्ट्रोल गरिरहेको हुन्छ। So remittance can be increase to expand deposit, remittance will increase foreign exchange income. अब रेमिटेन्सका कुराहरू आइरहेको छन् यहाँनिर। Remittance can be increase with the digitalization. यी के हो त भन्दाखेरि अब बैंकिङ क्षेत्र नै भएन भने भोलि बिहान रेमिटेन्स कसरी भित्राउने त, के को थ्रुबाट आउँछ त, के को च्यानलबाट आउँछ? यदि रेमिटेन्स बैंकिङ च्यानलबाट आएन भने त्यो देश विकासमा कसरी युटिलाइजेसन हुन्छ, त्यसको हिसाब किताब के हुने हो होइन? त्यो भएको हुनाले यो रेमिटेन्सको एङ्गलबाट पनि बैंकिङ सिस्टम इम्पोर्टेन्ट रहेछ। अर्को छ opportunity of foreign exchange borrowing. अब जस्तो नेपाल डब्लुटिओको मेम्बर छ, वर्ल्ड ट्रेड अर्गनाइजेसनको छ, अर्को आइएमएफको मेम्बर छ, भनेपछि हामीले चाहिँ स्पेसल लोनहरू लिन मिल्छ त्यो संस्थाहरूबाट, भनेपछि त्यसको लागि पनि ब्याङ्क आवश्यक छ। अर्को छ Basel 3 regulation for strong and resilient banking system. यी केहरू हुन् त, सम्भावनाहरू हुन्। बेसल 3ले के गर्छ त, रिस्कलाई मिनिमाइज गर्ने काम गर्दछ बैंकिङ क्षेत्रको। त्यसरी अर्को छ opportunity of merger and utilize facility given by NRB। त्यसपछि modern banking service are more user friendly, technological advancement, प्रविधिको विकास हुँदै जाँदाखेरि यो बैंकिङ क्षेत्र किन इम्पोर्टेन्ट छ भन्ने कुरा भइ नै हाल्यो। अब अगाडि बढ्ने क्रममा आजको दिनमा ब्याङ्कको च्यालेन्जहरू के के छन् त, करेन्ट बैंकिङ च्यालेन्जेसहरू।
पोर इकोनोमिक ग्रोथ, किनकि हाम्रो इकोनोमिक ग्रोथ स्लो भइरहेछ, कहिले भूकम्प आएर हल्लाइदिन्छ, कहिले इन्डियाले ब्लकेज लगाएर चाहिँ हामी पछाडि पर्छौँ, कहिले जेन्जी आन्दोलन भएर सारा आगलागी भइहाल्छ, होइन? भनेपछि poor economic growth, political instability, राजनीतिक अस्थिरता छ, misuse of productive sector loan, मान्छेले आजको दिनमा एग्रिकल्चर लोन दिन्छ भनेर ब्याङ्कले मक्ख परेर सस्तो लोन लिन्छन्, भरे रियल इस्टेटमा लगानी गरेर राखेका हुन्छन्। देशमा प्रोडक्सन बढोस्, प्रोडक्टिभ सेक्टरलाई हेल्प होस् भनेर यस्ता विभिन्न स्किमहरू ल्याइन्छ, तर यो स्किमको दुरुपयोग गरेर मान्छेले आफ्नो निजी प्रयोजनका लागि त्यो खर्च गरिदिन्छ। भनेपछि देशको ढुकुटी भनौँ यसलाई हामी, होइन? जुन प्रोडक्टिभ सेक्टरमा युटिलाइज हुनुपर्ने पैसा थियो त्यो चाहिँ गलत सेक्टरमा चाहिँ गइरहेको छ। अर्को छ पोर एनालाइसिस अफ प्रोजेक्ट, मान्छेले एनालाइसिसै नगरेर चाहिँ त्यहाँनिर लोनहरू दिने कुराहरू भयो। अनि इन्टरनेसनल कन्फ्लिक्टका कुराहरू आउँछन्, इन्डियाले बारम्बार हामीलाई चाहिँ ताकेता लगाइराखेका हुन्छ, हरेक र मेटेरियलका भाउ बढ्नेदेखि लिएर होइन अति आवश्यक वस्तुको मूल्य वृद्धि भयो भने त्यसले चाहिँ जनजीवनमा कस्तो असर पार्दछ भन्ने कुराहरू भए। त्यसपछि strict regulation from NRB and government भन्छ। अब राष्ट्र ब्याङ्कले सरकारले चाहिँ स्ट्रिक्ट रेगुलेसनहरू ब्याङ्कले लगाएको छ। ब्याङ्क आजको दिनमा हामी प्राइभेट ब्याङ्क भनेर भन्दै गर्दाखेरि पनि एनआरबीबाट रेगुलेटेड छन्, उसले चाहिँ एक सीमामा आफ्नो दायरामा रहेर काम गर्नुपर्ने हुन्छ। लोन दिन मन लाग्छ भन्दैमा दिँदै हिँड्नु भएन, सबै क्राइटेरिया फुलफिल गर्नु पर्यो, होइन? अब कुरा आउँछ इन्ट्रेस्ट रेट किन डिफ्रेन्ट हुन्छ डिपोजिटमा। जस्तो हामीले भर्खरै माथि पढ्यौँ, किन चाहिँ इन्ट्रेस्ट रेट डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ त डिफ्रेन्ट डिपोजिटमा। अब त्यो नेचर अफ डिपोजिटमा भर पऱ्यो, तपाईँले सेभिङको लागि गर्नुभयो कि फिक्स डिपोजिटको लागि हो कि कल करेन्टको लागि हो, सबैको प्रयोजन अलग अलग छ नि त, होइन? त्यही भएर नेचर अफ डिपोजिटमा भर पऱ्यो। अर्को भनेको म्याचुरिटी पिरियड, तपाईँले चाहिँ फिक्स डिपोजिट अलि लामो समयको लागि राख्नुहुन्छ, झिक्नुहुन्न। त्यही कुरा यदि करेन्ट एकाउन्टमा छ भने एकमुष्ट त्यो पैसा झिक्न सक्नुहुन्छ। भनेपछि त त्यहाँनिर ब्याङ्कले त्यसलाई फर्दर युटिलाइज गर्ने त्यो स्कोप रहेन। हो, त्यो हिसाबले त्यसलाई ब्यालेन्स गर्नको लागि हामीले इन्ट्रेस्ट रेटको त्यहाँनिर चाहिँ डिफरेन्स ल्याउँछौँ। अर्को सर्ट टर्म लङ टर्म यही म्याचुरिटी पिरियडमा आइहाल्यो। अनि सेन्ट्रल ब्याङ्कको रेगुलेसन हुन्छ, विभिन्न स्किमहरूमा कसरी इन्ट्रेस्ट दिने भन्ने कुराहरू। अनि लिमिट अन विथड्र, विथड्र भनेको पैसा झिक्ने, एकैचोटि कति झिक्न पाउँछौँ त, थोरै झिक्न पाउने कि धेरै झिक्न पाउने, त्यो कुराले पनि यसलाई डिटरमाइन गर्दछ। अब हामी कुरा गर्छौँ क्रेडिट फन्डिङको। डिपोजिटको बारेमा हामीले कुरा गऱ्यौँ, त्यसपछि अब क्रेडिट रेमिटेन्स अनि letter of guarantee, letter of credit र ग्यारेन्टीको बारेमा सँगसँगै पढ्दै जान्छौँ। अब कुरा गरौँ क्रेडिट फेसिलिटीको। इक्जाममा आइसकेको अब प्रश्न भनौँ, यस्ता यस्तै प्रकारको आउँछन्। ब्याङ्कले कर्जा प्रवाह किन गर्दछ त? लोन किन दिन्छ ब्याङ्कले? बाबा मेन बिजनेसै लोन दिने हो त नि, लोन नदिएर के गर्छ यसले? अब कुरा गरौँ यसमा, ब्याङ्कले कर्जा प्रवाह किन गर्दछ? ब्याङ्कले ससाना निक्षेपलाई भनेको आज मसँग 1000 रुपियाँ थियो, त्यस्तै 1 करोड जनतासँग 1000 रुपियाँ थियो, त्यो सबैको 1000 रुपियाँ कलेक्ट गरेर 1000 करोड भएको हो नि त, होइन? ससाना निक्षेपलाई जम्मा पारेर ठुलो प्रयोजनको लागि कर्जा दिन्छ। कर्जा प्रवाहका कारण देहाय बमोजिम छन्। पूर्वाधार विकासमा लगानी गरी देश विकास गर्ने, त्यही भएर लोन दिन्छ। ब्याज आम्दानी गरी मुनाफा आर्जन गर्ने, किनकि अल्टिमेटली प्रफिट त कमाउनु पऱ्यो ब्याङ्कले, होइन? प्रशासन कर्मचारी खर्च भुक्तानी गर्ने, ताकि अब जति पनि कर्मचारीहरू छन्, होइन, ठुल्ठुला बिल्डिङमा चाहिँ भाडा लिएर बसिरहेका हुन्छन् ब्याङ्कहरू, त्यसको रेन्ट तिर्नु पर्यो। त्यो सबै प्रशासनिक खर्चहरू जे जति पनि हुन्छन् त्यसलाई फुलफिल गर्नको लागि पनि त्यो डिपोजिट रहेको डिपोजिटलाई एज अ कर्जाको रूपमा दिने गर्दछ ब्याङ्कले। अनि ब्याङ्कको ओभरअल डेभलपमेन्ट भइ नै हाल्यो, विपन्न वर्गलाई उत्थान गर्न सापट दिने, किनकि खेती किसान गर्ने व्यक्तिलाई चाहिँ हामीले मल किन्नको लागि अनि खेती किसान गर्ने औजारहरू किन्नको लागि यदि लोन सस्तो सुपथ मूल्यमा प्रोभाइड गऱ्यौँ भने उहाँहरूले त्यो पैसा युटिलाइज गरेर देशको उत्पादनमा, होइन, देशको उत्पादकत्वमा चाहिँ उहाँहरूले चाहिँ योगदान गर्न सक्नुहुन्छ। सो त्यो हिसाबले पनि ब्याङ्क महत्त्वपूर्ण छ र ब्याङ्कले दिने कर्जाहरू पनि महत्त्वपूर्ण छन्। अब अर्को इम्पोर्टेन्ट कुरा भनेको यहाँनिर के आउँछ त भन्दाखेरि बाँकी त सिम्पल टर्महरू छन्। त्यो क्रेडिट क्रिएसन भनेको के हो? अलिक टेक्निकल टर्म छ। क्रेडिट क्रिएसन हामीले केलाई भन्छौँ र क्रेडिट क्रिएसन भनेको के हो? र यहाँले ट्राई गर्नुहोस्, तपाईँलाई के भन्छ। ल हजुरहरूले भन्नुहोस् त, क्रेडिट क्रिएसन भनेको के बुझिन्छ अथवा के बुझ्नु भएको छ? क्रेडिट क्रिएसन भन्नाले के बुझ्नुहुन्छ?
ल हेर्नुहोस् त, अब हामीले क्रेडिट क्रिएसनको कुरा गर्दैछौँ, साख सिर्जना जसलाई भन्छौँ हामीले। जम्मा गरेको निक्षेप परिचालन, ल हेर्नुहोस् है त, जम्मा गरेको निक्षेप परिचालन गरी बढीभन्दा बढी कर्जा लगानी गर्न सक्ने क्षमता, ability to mobilize deposit to more loans. कसरी बुझ्नुहोस् त भन्दाखेरि यसलाई आजको दिनमा मैले गएँ ब्याङ्कमा 1 लाख रुपियाँ डिपोजिट गरेँ, ब्याङ्कसँग कति पैसा छ? 1 लाख रुपियाँ छ। अब भोलिको दिनमा जब ब्याङ्कले यो 1 लाख रुपियाँ अर्को कोही व्यक्तिलाई लोन दिन्छ नि, यो 1 लाख गइहाल्ने भन्ने हुँदैन, उसले पनि फेरि के गर्छ त, कतै न कतै ब्याङ्कमै डिपोजिट गर्छ नि त। एक्चुअलमा पैसा कति मात्रै हो? एक्चुअलमा पैसा 1 लाख हो, तर यो ब्याङ्किङ सिस्टममा कति पैसा भइसक्यो? 2 लाख भइसक्यो हो। यसरी चाहिँ मल्टिपल टाइम त्यही पैसा चाहिँ एज अ लोनको रूपमा दिँदै गर्दाखेरि त्यहाँनिर चाहिँ क्रेडिट क्रिएसन भइराखेको हुन्छ है। अब यसको विभिन्न फर्मुलाहरू छन्, टेक्निकल कुराहरू छन्, यहाँ दिएको छ, तपाईँले हेर्न सक्नुहुन्छ। जस्तो हामीले सिआरआर, जसलाई हामी क्यास रिजर्भ रेसियो भन्छौँ, अनिवार्य नगद अनुपात, bank should set aside 4% deposit and remaining it can provide for the loan. अर्को छ derive deposit, when a borrow loan bank transfer it to the current account, यो अर्कै कुरा भयो। त्यसपछि क्रेडिट क्रिएसन भनेको छ, 1 divide by reserve ratio into initial deposit तपाईँले गर्नुभयो भने कति क्रेडिट क्रिएसन हुन्छ कुनै एउटा अमाउन्टबाट, त्यो कुरा आउँछ। किनकि सर्टेन हामीले सिआरआर रिजर्भ गरेर बाँकी सबै त लोनमा दिन मिल्यो होइन, त्यसको मैले इक्जाम्पल दिएको छु, यो नोट तपाईँले हेर्न सक्नुहुन्छ यसमा। ल अब अर्को इम्पोर्टेन्ट हाम्रो क्रेडिटमा के छ त भन्दाखेरि कर्जा दिने प्रक्रिया के के हो त, 6C को बारेमा हामी पढ्छौँ यहाँनिर। कर्जा एप्लिकेसन यानि कि क्रेडिट एप्लाई गर्दाखेरि हामीले क्रेडिट एप्लिकेसन दिँदै गर्दाखेरि चाहिँ के के प्रक्रिया पुरा गर्नुपर्छ त्यसको बारेमा हामी चर्चा गर्छौँ। अब यहाँनिर हेर्न सक्नुहुन्छ, पहिला सुरुमा यो 5 C's के के छन् यसमा जाऊँ। अब 7 C's 8 C's भनेर चाहिँ दिइराखेको हुन्छ विभिन्न बुकहरूमा विभिन्न तरिकाको, तर एउटा बेसिक कुरा के हो हामीले त्यसलाई ख्याल गर्नु पर्यो। क्रेडिट क्रिएसन भन्नाले के बुझ्ने त? ल यहाँ ध्यान दिउँ है। अब क्रेडिट क्रिएसनको कुरा कहाँनिर आउँछ त भन्दाखेरि सुरुवातमा त हामीले गएर एप्लिकेसन दिने होला नि त कि मलाई लोन चाहियो भनेर, सुरुवात त्यहीँबाटै हुने हो। कोही न कोही कस्टमर आउँछ, अप्लाई गर्छ लोनको लागि। अब लोनको लागि अप्लाई गरिसकेपछि सुरुमा त कस्टमरले इन्क्वायरी गर्यो, लोनको लागि रिक्वेस्ट गर्यो, अब त्यसलाई प्रपर फर्मेटमा चाहिँ हामीले एप्लिकेसन बुझायो भनेर हामीले भन्यौँ होइन। अब त्यसपछि क्रेडिट एनालाइसिसको पाटो आउँछ, कर्जा विश्लेषण कसरी गर्छौँ त, क्यारेक्टर उसको चरित्र हेरिन्छ होइन, कस्तो प्रयोजनको लागि ऊ लोन लिन आएको छ, उसको ब्याकग्राउन्ड के हो त्यो पनि स्टडी गरिन्छ लोन लिने व्यक्तिको। त्यसपछि क्यापिटल हेर्छौँ। क्यापिटल भनेको जस्तो कुनै बिजनेसको लागि लोन लिन आएको छ अनि उसले आफूले चाहिँ कति लगानी गर्ने अनि ब्याङ्कको लोन चाहिँ कति गर्ने त, सारा 100% चाहिँ लोन नै गराएर भोलि बिहान लोन डुबाएर हिँड्दियो भने को जिम्मेवार हुने? ब्याङ्क त फस्यो नि त। ब्याङ्क फस्नु भनेको ब्याङ्कमा जम्मा भएको पैसा त फेरि जनताको, जनता डुब्ने हुन्। त्यो भएको हुनाले अर्को चाहिँ शर्तहरू, कन्डिसनहरू के के छन् त, रिपेमेन्टका कन्डिसनहरू भोलि बिहान उसले अब कसरी तिर्छु भनेको छ, के तरिकाले चाहिँ लोन लिन्छु भनेको छ। अर्को क्यापासिटी, उसले अब जागिरबाट खाएर चाहिँ पैसा तिर्ने हो कि होइन, उसको बिजनेस छ कि के हो। अर्को छ कोलाटरल, के कुरा धितो राख्छ त, कोलाटरल बिना त लोन पाउँदैन उसले। अनि अर्को छ क्रेडिट इन्फर्मेसन भनेको छ, सिआइबी क्रेडिट इन्फर्मेसन ब्युरो हुन्छ, क्रेडिट इन्फर्मेसन ब्युरो, जहाँनिर चाहिँ तपाईँले कुनै एउटा ए भन्ने ब्याङ्कबाट लोन लिनुभएको छ र अब गएर बी भन्ने ब्याङ्कबाट लोन लिन खोज्दै हुनुहुन्छ भनेपछि यो इन्फर्मेसन उसलाई चाहिँ कमनली सेयर हुन्छ। यो कमन पोइन्ट भनेको के हो त, सेन्ट्रल इन्फर्मेसन ब्युरो जसलाई भन्छौँ हामीले, क्रेडिट इन्फर्मेसन ब्युरो। अर्को छ कमिटमेन्ट, अब मैले पैसा तिर्छु नै भन्ने कुराहरू हो, कमिटमेन्ट यहाँनिर चाहियो। भनेपछि यति भइसकेपछि हामीले यो क्रेडिट एनालाइसिस अथवा कर्जा विश्लेषण यसरी गर्दछौँ। ब्याङ्कले कुनै पनि कर्जा दिनुभन्दा अगाडि यी कुराहरूलाई चाहिँ प्रपर स्टडी गरेर हैन, केवाइसी सबै भेरिफिकेसन गरेर अब त्यो credit appraisal normally financial analysis के हो त, उसले त्यसको चाहिँ बिजनेस टिकाउ छ कि छैन, त्यो बिजनेसको क्यास फ्लोले भोलि बिहान चाहिँ जुन इन्स्टलमेन्ट तिर्न आउँछ अमाउन्ट, त्यो इन्स्टलमेन्ट तिर्न सक्ने हुन्छ कि नै भनेर प्रपर भेरिफिकेसन गर्नु पर्यो। अब कोल्याट्रल राखेको छ जग्गा, हैन, जग्गा कहाँ छ थाहा छैन, ऊ डाँडामा देखाइदिइरहेछ, पुरै डाँडो मेरो भनिदिइरहेछ, त्यो भएन। त्यसको चाहिँ फिल्ड भिजिट पनि गरेर सबै कुराहरू चाहिँ ठम्माइसकेपछि अनि बल्ल ब्याङ्कले चाहिँ लोन प्रोभाइड गर्ने हो। यी सबै कुराहरू चाहिँ फुलफिल गर्नु पर्यो। अब सुरुमा हामीले एनालाइसिस गऱ्यौँ, एप्लिकेसन दियो, त्यसको एनालाइसिस भयो। अब एनालाइसिस भइसकेपछि के हुन्छ त, त्यो क्रेडिट अप्रुभ हुन्छ, कर्जा स्वीकृति हुने भयो, क्रेडिट अप्रुभल त्यहाँनिर चाहिन्छ र अप्रुभ भइसकेपछि अब डिस्पर्स हुन्छ कर्जा प्रवाह। अघि जुन हामीले करेन्ट एकाउन्टमा पैसा जान्छ भनेको थियौँ, त्यसपछि अनुगमन तथा सुपरभिजन, मोनिटरिङ एन्ड सुपरभिजन हुन्छ। अब मोनिटरिङ र सुपरभिजन किन आवश्यक छ त भन्दाखेरि मैले ब्याङ्कबाट एग्रिकल्चर पर्पोजको लागि भनेर लोन लिएँ अनि पछि गएर त्यो अर्कै पर्पोजको लागि युटिलाइज गरेँ भने अब ब्याङ्कले त्यो के गर्छ त, लोन रिकभरी गर्छ। त्यस्तो गर्न पाइँदैन, तपाईँले लोन फिर्ता गर्नुहोस् भनिदिन्छ। त्यही भएर जुन प्रयोजनको लागि लगायो त्यही प्रयोजनको लागि त्यो लोन युटिलाइज भएको छ कि छैन, त्यसको लागि चाहिँ रेगुलर मोनिटरिङ आवश्यक पर्दछ। अर्को कुरा छ क्रेडिट रिकभरी। अब अन्तिममा गर्ने भनेकै ब्याङ्कहरूको लागि मेन च्यालेन्जिङ पार्टै यही हो कि लोन दिनु ब्याङ्कको लागि च्यालेन्जिङ होइन। लोन त ब्याङ्कले जति सक्यो त्यति धेरै दिन चाहन्छ नि, ताकि उसले चाहिँ इन्ट्रेस्ट कमाओस् भन्ने उसको धारणा हुन्छ। जति धेरै इन्ट्रेस्ट कमायो त्यति धेरै प्रफिट हुने हो, होइन हो। भनिसकेपछि यदि अन्तिममा रिकभरी भएन भने फेरि कर्जा मात्रै दिएर काम भएन। त्यही भएर credit recovery is very crucial part. अब अर्को छ कर्जाको प्रकार र ग्राहकको प्रकार भनेको छौँ यहाँनिर। अब कस्तो कर्जा हामीले प्रदान गर्दैछौँ, कस्तो ग्राहकलाई दिँदैछौँ, एउटा इन्डिभिजुअललाई दिँदैछौँ कि अरू एउटा व्यापारीलाई दिँदैछौँ कि एउटा एनपिओ चलाउने व्यक्तिलाई दिँदैछौँ कि कस्तोलाई दिँदैछौँ त, अनि कस्तो कागजात माग्ने भन्ने कुराहरू पनि त्यहाँनिर चाहिँ कार्यविधि हुनु पर्यो। अनि कर्जाको प्रवाहको चरण विधि प्रक्रिया प्रष्ट पार्ने, अनि कर्जा रिन्यू गर्दाखेरि, रिफाइनेन्स गर्दाखेरि, रिसेड्युलेसन गर्दाखेरि प्रष्ट पार्ने। अब मलाई भन्नुहोस् त, यो रिफाइनेन्स र रिसेड्युलिङमा डिफरेन्स के हो? कसले भन्छ? रिफाइनेन्स र रिसेड्युलिङमा डिफरेन्स के हो? ल ट्राई गर्नुहोस् सबैजना साथीहरूले कि रिफाइनेन्स र रिसेड्युलिङ भनेको चाहिँ के हो, के बुझ्नुभएको छ अहिलेसम्म?
ल ठिक छ, यहाँले लेख्नु भएको छ एन्सर। अब यसको बेसिक एउटा अन्डरस्ट्यान्डिङ चाहिन्छ कि रिसेड्युलिङ र रिफाइनेन्सिङको डिफ्रेन्स के हो भनेर। सिम्पल भाषामा भन्ने हो भने यसमा चाहिँ के कुरा लागु हुन्छ त भन्दाखेरि तपाईँले रिफाइनेन्स भनेको पुरानो लोनलाई नयाँ लोनले रिप्लेस गर्ने हो होइन, रिसेड्युलिङ भनेको त्यही एक्जिस्टिङ लोनलाई चाहिँ अब इन्स्टलमेन्टको टाइम पिरियडले चाहिँ चेन्ज गर्ने हो है त। अब यति कुरा थियो हाम्रो क्रेडिटको पार्टमा। अब हामी रेमिटेन्सको बारेमा भोलिको क्लासमा पढ्छौँ। रेमिटेन्स विप्रेषण भनेको के हो, यसको फाइदा बेफाइदा के हुन्छन्, अनि यसलाई किन हामीले डच डिजिज भन्छौँ भनेर चाहिँ यसको अब अर्थतन्त्रमा कस्तो सकारात्मक असर नकारात्मक असर के पार्दछ होइन, त्यसपछि यसलाई चाहिँ के के कुराहरू छन्, डच डिजिज नेदरल्यान्डमा भएको डच डिजिज किन भन्छौँ भनेर यसको बारेमा अब हामी भोलिको क्लासमा चर्चा गर्छौँ। आजको क्लासको लागि हामी यति नै गर्छौँ। बाँकी तपाईँलाई केही पनि जिज्ञासा गुनासोहरू छन् भनेपछि तपाईँले आफ्नो नम्बर छोड्न पनि सक्नुहुन्छ। जो जो साथीहरू अहिले हाम्रो जुममा जोडिनु भएको छ र अथवा फेसबुक लाइभबाट हेर्नुहुने साथीहरूले पनि त्यहाँनिर भएको लिङ्कमा आफ्नो इन्फर्मेसन फिल आउट गरेर अथवा चाहिँ त्यहाँनिर दिएको नम्बरमा कल गरेर बाँकी क्लासको डिटेलिङ बुझ्नुहुन्छ। अब एक दुई दिन हाम्रो यो डेमो क्लास सकिसकेपछि हाम्रो रेगुलर क्लास स्टार्ट भइ नै हाल्छ। सो आफ्नो एडमिसन पक्का गर्नुहोला। अब आजको लागि चाहिँ हामी यति नै गर्न चाहन्छौँ है त। Thank you everyone, have a good day. त सकिहाल्यो, गुड नाइट।